आज हामीसँग छलफलमा मुख्य गरी दुईटा विषय थिए। एउटा सरकारले सामान्य प्रधानमन्त्रीज्यूले जुन आज विश्वासको मत लिँदै हुनुहुन्छ त्यो विश्वासको मत उपरको छलफल र अर्को चाहिँ संसदमा अब कसरी भूमिका खेल्ने भन्ने विषयमा थियो। पहिलो प्रस्तावमा सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत जो माग्नु भएको छ त्यसमा चाहिँ नि आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मानवज्यूहरूले घनीभूत छलफल गरेर हामीले त्यो प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गऱ्यौँ र ह्वीप पनि जारी गरिसकेका छौँ। त्यसै गरी दोस्रो प्रस्तावमा अब हामी प्रतिपक्षमा रहन्छौँ। प्रतिपक्षमा रहनु भनेको हामीले जनताको पक्षमा हुनु भन्ने गरेका छौँ र फेरि अहिलेको बेला आजको दिनमा यो सरकार बनिरहँदाखेरि प्रतिपक्ष प्राविधिक रूपमा अलिकति कमजोर हो कि भन्ने पनि यता कता सुन्नमा आएको छ। त्यस्तो होइन। त्यसका लागि पनि यो जसरी गठबन्धन अहिले बनिरहेछ यसले लोकतन्त्रलाई प्रकारान्तरले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो बुझाइका साथ हामीले प्रतिपक्षमा कुनै गठबन्धन नबनाइकन, प्रतिपक्षमा कुनै पार्टीहरूसँग केही नगरिकन जनताका मुद्दाहरूलाई सदैव आफ्नो प्राथमिकतामा राखेर प्रतिपक्षी भूमिका खेल्ने निर्णय गरेका छौँ र अब उपरान्त हामी त्यसरी नै हाम्रो भूमिका खेल्नेछौँ। जसरी सरकार गठन हुँदैछ, विश्वासको मत जसरी लिँदैछ र आगामी दिनमा कसरी जाने भनेर एउटा राजनीतिक पार्टीहरू बिचको एउटा सामान्य छलफल थियो र त्यो छलफलमा स्वयं म आफू पनि थिएँ। त्यहाँ हामीले गठबन्धन बनाएर घेराबन्दी गरेर त्यस्तो होइन कि मुद्दाहरू हामीले हिजो सरकारमा रहँदाखेरि सुशासनका जति कामहरू गऱ्यौँ ती मुद्दाहरूलाई अझ अगाडि बढाउनलाई र अन्य जनताका मुद्दाहरूलाई टिप्नलाई पनि हामीले एउटा सहकार्य गर्नुपर्छ। यद्यपि त्यो फेरि गठबन्धनका हिसाबमा, त्यो फेरि सङ्ख्याका हिसाबमा होइन भन्ने कुरा हामीले स्पष्टसँग त्यहाँ गरेका थियौँ। अलिकति समाचारहरू आउँदाखेरि अब त्यो फेरि हाम्रो त व्याख्या पनि अलिक फरक हुने गर्छ। त्यो कुनै गठबन्धन थिएन, त्यो चाहिँ एउटा अब आगामी दिनमा सदनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा थियो।